माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईजी हुनुहुन्छ। यहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तालीको गडगडाहट अलिकति पुगेन जस्तो लागिरहेको छ। र यसै गरिकन जो जति साहित्यमा लाग्नुहुन्छ उहाँहरूलाई हौसला प्रदान गर्नका लागि प्राय जसो उहाँको उपस्थिति मैले देख्ने गरेकी छु। हामी बीचमा विशिष्ट अतिथि साहित्यकार एवं पूर्व मन्त्री एसपी कोइराला अर्थात् शङ्कर प्रसाद कोइरालाज्यू हुनुहुन्छ। यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विमोचन हुँदैछ, यहाँहरूलाई साक्षी राखेर उहाँले यो काव्य विमोचन गर्दै हुनुहुन्छ र सबैजनाले एकपटक अगाडि नै हौसला दिएर उहाँलाई जोरदार तालीले हौसला दिउँ। यसैबीच उहाँको यात्रामा सधैँ साथ दिने व्यक्तित्व हुनुहुन्छ, जो यस विमोचन हुने पुस्तकको प्रकाशक पनि हुनुहुन्छ, उहाँको जीवन साथी हुनुहुन्छ। हामी बीचमा हुनुहुन्छ रूपक श्रेष्ठ राजकमलज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अगाडि यसरी स्टेजमा खाली सिट देख्यो भने त पक्कै मजा आउँदैन। अहिले त अब सिटको लागि पनि एकदमै प्रतिस्पर्धा हुने गरेको छ, तर यहाँ चाहिँ सकेसम्म अगाडि नआऊ भन्ने पक्षमा हुनुहुन्छ। र अरू अतिथिज्यूहरू आउँदै हुनुहुन्छ, म उहाँहरूलाई आसन ग्रहण गराउने नै छु। र विभिन्न किनभने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको समय एकदमै कम छ। आजको कार्यक्रममा अनुहार देखाएर एकैछिन कार्यक्रममा सरिक भएर अरू धेरै योजनाहरू पनि छ, तसर्थ हामी धेरै नबोलिकन कार्यक्रमलाई नै अगाडि बढाउनेतर्फ लाग्छु। म यहाँ हुनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई खादा ओढाइदिनु हुनका लागि, सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दै र यो सँगसँगै अब कार्यक्रममा बीचमा किन अल्मलिने, यतिखेर म औपचारिक ढङ्गबाट आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि आजको हाम्रो यस कार्यक्रमकी नायिकालाई नै म अनुरोध गर्न चाहन्छु। कवयित्री निलिमा मास्के श्रेष्ठज्यूलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ सबै पाल्नुभएका र मलाई हौसला दिन आउनुभएका साथीभाइ, इष्टमित्र।
समारोहमा साथ दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। र औपचारिक ढङ्गबाट आजको हाम्रो यस कार्यक्रम प्रमुख अतिथिज्यूको हातबाट समुद्घाटन भइसकेको छ। माननीय साक्षी राखेर विमोचन हुँदैछ प्रमुख अतिथिज्यू। यसै गरिकन साहित्य नामबाट चिन्ने गरेका छौँ, साहित्यिक नाम भने एसपी कोइराला। र यसै गरिकन हामी बीचमा साहित्यकार नारी हस्ताक्षर उषा शेरचनज्यू हुनुहुन्छ विमोचनका लागि। रङ जीवनको यो काव्य आजबाट यहाँहरूलाई साक्षी राख्दै विमोचन भएको छ र यसको कभर यहाँले देख्दै हुनुहुन्छ। यो डिजाइन कसले गर्नुभएको होला? हामी बीचमै स्टेजमै हुनुहुन्छ निलिमा श्रेष्ठज्यूको जीवन साथी एवं प्रकाशक रूपक श्रेष्ठज्यू, रूपकमलज्यू। भनेपछि कति साथ दिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। उहाँलाई उहाँको सृजनामा सँगसँगै उहाँको हर कार्यमा उहाँको साथ रहँदै आएको छ।
हुँदा कयौँ रात छर्लङ्ग भयो हे आमा, तर जे भए पनि साह्रै खुसी लाग्छ, हाम्रो सङ्गम एउटै छ। भगवानलाई मैले देखेको छैन, तर तिमी नै मेरो भगवान हौ। मेरो हरेक दुःख अनि आँसुलाई तिमी आफ्नो आँखामा राख।
ए ठिक छ। आजका यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजी, आजकी मूल नायिका निलिमा बहिनी र उहाँको यति सुन्दर कभर बनाउनु हुने उहाँका श्रीमान र उहाँ भाइको शुभ नाम चाहिँ अब रूपक श्रेष्ठज्यू र मञ्च बाहिर आसीन रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा म उषा शेरचनको हार्दिक अभिवादन। निलिमा बहिनीले अचानक मलाई मेसेन्जरमा मेसेज दिनुभयो कि म मेरो पुस्तक कविता कृति विमोचन हुँदैछ र दिदी आन्टी आइदिनु पर्यो भन्नुभयो। म त छक्कै परेँ। अनि पछि सोध्दै गर्दा त विजय दाईको नातिनी पो हुनुहुँदो रहेछ। ओ, मलाई कति खुसी लाग्यो होला, मैले शब्दमा वर्णन गर्न सक्दिनँ। किनभने विजय दाई एकाडेमीमा हुँदा, विजय दाई त्योभन्दा पहिला विजय दाईको उपन्यास अनुराधा अझै पनि पढ्यो भने मलाई त्यति नै म रोमाञ्चित हुन्छु होइन। उहाँको यति बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो विजय दाई। हामीलाई अत्यन्त माया गर्ने बहिनी भने तपाईँको घरमा गएको छु, त्यहाँ पाको न्युरो त्यो के भन्छ फोटो के फोटो उसको अपोजिटको घरमा गएको छु। भाउजूले हामीलाई चिया बनाएर खुवाउनु भएको छ, खाजा बनाएर खुवाउनु भएको छ। दाजु बिरामी हुँदा पनि म भेट्न गएको।
धन्यवाद छ सिलु बहिनी। कार्यक्रमका सभाध्यक्ष आदरणीय चैतन्य प्रधानज्यू, यस समारोहका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा बौद्धिक युवा नेता आदरणीय योगेश भट्टराईज्यू, आदरणीय उषा दिदी, कवि तथा गीतकार निलिमा मास्के श्रेष्ठ बहिनी, रूपकजी, स्रष्टा साधक सर्जक उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। सबभन्दा पहिले चाहिँ सिलु बहिनीले भनेकै कुरामा मेरो चित्त बुझेन। निलिमा बहिनीलाई कवयित्री भन्नुभयो, नभनेको पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। आजभोलि यो स्रष्टा साधकलाई चाहिँ यो भनौँ न लिङ्ग छुट्याउने चलन हराएको छ। कवि मात्रै भन्दा पनि हुन्छ, गीतकार मात्रै भन्दा पनि हुन्छ। यसै पनि साहित्यकार स्रष्टालाई त यो अब यो भूतपूर्व भन्ने लाग्दैन। म चाहिँ यता कर्मचारी पनि थिएँ, मन्त्री पनि थिएँ होइन, त्यता त मलाई पूर्व लाउँछन्, तर यता यो कवि अथवा गीतकार भन्दा चाहिँ पूर्व लाग्दैन, त्यो खुसीको कुरा हो। हुँदा हुँदा हामीले चाहिँ होइन अब चाहिँ लक्ष्मीप्रसाद देवकोटा भन्दाखेरि चाहिँ अब देवकोटा मात्रै भन्छौँ हामी त, हसियत भन्नु पनि लक्ष्मीप्रसाद देवकोटा भन्छौँ, स्वर्गीय लक्ष्मीप्रसाद देवकोटा त भन्दैनौँ, स्वर्गीय नै हटिसक्यो अब होइन। यो संस्था एउटा सिर्जनाको विधामा त्यो एउटा चाहिँ सौन्दर्य छ, त्यसलाई चाहिँ कायम राख्नुपर्छ जस्तो लाग्छ। सिलु बहिनीलाई सुझाव मात्रै दिएँ मैले यो चाहिँ। र मलाई चाहिँ अब 3-4 वर्ष अगाडिको एउटा याद आयो मेरो मानसपटलमा, अन्तस्करणमा, कि हाम्रो निलिमा बहिनीले एउटा चाहिँ यो सिडी गीती एल्बम चाहिँ निकाल्नु भएको थियो र त्यसको चाहिँ विमोचन गर्ने सौभाग्य मैले चाहिँ प्राप्त गरेको थिएँ। हुन त मल्ल परिवार, मल्लको घर, हामी।